भूकम्पले थर थर घर त चर चर, भूकम्पले थर थर घर त चर चर, भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो। कमलो मुटु कमलो छाती चिर दियो, चिर दियो, भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो। 2080 साल कार्तिक 17 गते 11:47मा भयो सबको हत्या। 2080 साल कार्तिक 17 गते 11:47मा भयो सबको हत्या। भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो। जाजरकोट रामी डाँडा बनाई केन्द्रबिन्दु, छिया छिया भयो सबै नेपालीको मुटु। जाजरकोट रामी डाँडा बनाई केन्द्रबिन्दु, छिया छिया भयो सबै नेपालीको मुटु। भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो। आफ्नै घर कालो भयो कहाँ जाउँ कता भागौँ, छरछिमेकको मृत्यु भयो कसलाई गुहार मागौँ। आफ्नै घर कालो भयो कहाँ जाउँ कता भागौँ, छरछिमेकको मृत्यु भयो कसलाई गुहार मागौँ। भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो। एउटै घरको छजना पुर दियो, एउटै घरको छजना पुर दियो। आमाले नि छोडी गए बाबाले नि छोडे, तो बच्चाको अवस्थालाई कसले बुझिदिने। बाबाले नि छोडी गए आमाले नि छोडे, तो बच्चाको अवस्थालाई कसले बुझिदिने। भूकम्पले नै सबलाई पिर दियो, पापी दैवले सबलाई पिर दियो। कमलो मुटु कमलो छाती चिर दियो, चिर दियो, भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो, भूकम्पले नै सबलाई पिर दियो।
हस्, धन्यवाद।
एकदमै मिठो सुरिलो स्वरमा तपाईँले भूकम्पमा जुन खालको अवस्था देखिएको थियो त्यो सबै कुराहरूलाई प्रकाश सपुतको आवाज र लयमा यो चाहिँ जोड्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। स्वागत छ।
हस्, धन्यवाद।
जाजरकोट कहिलेदेखि हुनुहुन्छ यहाँहरू दुवैजना?
हामी भूकम्प गएको 17 गते गयो, हामी 20 गतेदेखि जाजरकोटमै छौँ।
जाजरकोटमा जुन भूकम्पपछि थुप्रै खालका समस्याहरू थिए र यो राहत पुनर्स्थापना लगायतका काम सँगसँगै व्यक्तिका मनका भावनाहरूलाई परिवर्तन गर्नका लागि मनोविमर्शकर्ताको रूपमा पनि यहाँले काम गर्नुभयो, कस्तो रह्यो समग्रमा?
हाम्रो चाहिँ एकदमै अब हाम्रो अहिले 4 महिना समथिङ भयो, हामीले सिएफएस क्लास पनि सञ्चालन गरेको थियौँ, जसमा 3 महिनाको लागि युनिसेफको सहयोगमा आवास संस्थाबाट सञ्चालन भएको थियो। भेरी नगरपालिकाको 4वटा ठाउँमा चाहिँ सिएफएस क्लास सञ्चालन गरेको थियौँ, जसमा चाहिँ भेरी नगरपालिका वडा नम्बर 3 माथिल्लो थाप्ले, भेरी नगरपालिका 1 राहत गाउँ, कोलचर र रिम्ना गएर हामीले 4वटा ठाउँमा चाहिँ सिएफएस क्लास 3 महिनाको लागि सञ्चालन गरेको थियौँ र अहिले हाम्रो 3 महिना पुगिसकेपछि हामीले अहिले हाम्रो स्थगित नै छ, सकिएको छ र अहिले हाम्रो अब समथिङ 1 महिना जति बसाइ हुन्छ अनि हामी चाहिँ आफ्नो कार्यक्षेत्रमा फर्किन्छौँ होला, सायद बारेकोट गाउँपालिका जाने भन्ने चाहिँ हाम्रो कुरा भइरहेको छ। एकदमै राम्रो पनि रह्यो भनौँ, कामहरू सपोर्ट पनि गर्नुभयो भेरी नगरपालिका लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाले, पालिकाले र यहाँको स्थानीय तहको सबैले हामीलाई सपोर्ट गर्नुभयो कि एकदमै काम पनि राम्रो भइरहेको छ र पहिलेको भन्दा त्यो अवस्थाको भन्दा केही सुधार पनि आइसकेको छ अहिले चाहिँ।
हजुर, अब यही कुरा हाम्रो कमला म्यामलाई
हजुर सर, धन्यवाद सरलाई।
कस्तो रह्यो समग्रमा जाजरकोट?
एकदमै राम्रो छ सर होइन। अब यहाँ विभिन्न भूकम्पले गर्दाखेरि धेरै दिदीबहिनीहरू बालबालिकाहरूको एकदमै उहाँहरूको मन छिन्न भिन्न भएको थियो होइन। एकदम विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई हामीले पुरानै अवस्थामा फर्काउनको लागि हामीले उहाँहरूलाई धेरै कुराहरू गरेका छौँ। उहाँहरूसँग उहाँहरूको भएको कुराहरू हामीले धेरै सेयर गरेका छौँ होइन। उहाँहरूलाई अब एकदमै पहिलाको अवस्थामा फर्काउनको लागि हामीले एकदमै ठुलो प्रयास गरिरहेछौँ। यसको लागि सबै सङ्घ संस्थाहरूले पनि हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ। यति नै।
हजुर, यो भूकम्पमा जुन एउटा विपद आयो र त्यो विपदमा अरू अरू विपदमा चाहिँ यहाँले काम गर्नुभएको थियो होला, भूकम्पमा ठ्याक्कै कर्णाली प्रदेशमा यस्तो चाहिँ यो पहिलोपटक हो?
हजुर हजुर हजुर, पहिलोपटक नै हो सर।
पहिलो
हजुर, यो एउटा चाहिँ सिकाइ पनि भयो र यहाँबाट थुप्रै अनुभव र अनुभूतिहरू यहाँले चाहिँ लिनुभएको छ।
हजुर हजुर
भोलिका दिनमा तपाईँहरूमा भएको ज्ञान अन्य ठाउँमा यस्तै खालको विपद जाँदाखेरि चाहिँ आवाज संस्थाले जुन खालको अहिले चाहिँ तपाईँहरूलाई एउटा वातावरण बनाएर यहाँसम्म पुर्यायो र भोलिका दिनमा अरू कुनै संस्थामा पनि हुन सकिएला अथवा आवाजमै पनि हुन सकिएला, त्यस्तो अवस्थामा भोलि कतै यस्तै विपद आयो भने तपाईँहरू फेरि यसरी नै काम गर्ने रहर रहन्छ?
हजुर हजुर, एकदमै एकदमै सर, एकदमै रहर भन्दा अब धेरै कुराहरू सिकाइ पनि भइसक्यो होइन। अब यो नयाँ ठाउँमा पनि आयौँ होइन, नयाँ कुराहरू सिकाइ पनि भयो। अब चाहिँ अहिलेभन्दा अझै सहज तरिकाले अझै एकदमै आफूलाई नै एकदमै अब के भन्ने होइन, अब एकदमै अब आफूले एक्साइटेड बनाएर होइन त्यो काम गर्न हामी तत्पर छौँ।
हजुर। अनि धना म्याम, अब यो काम गर्दाखेरि एकदमै अप्ठ्यारो अनुभूति भएको कुनै पल त्यस्तो यादगार छ?
अप्ठ्यारो त पहिला सुरुमा आउँदाखेरि सर अब यस्तो आपतकालीनमा गाह्रो त भइहाल्छ नै होइन। जाजरकोटमा फर्स्टचोटि आएको, त्यसले गर्दा चाहिँ अब जताकतै भूकम्पले घर सर भत्किएको सबै बस्नलाई एकदमै गाह्रो भयो। टेन्टमा पनि बस्यौँ एक महिना जति होइन, गाह्रो भयो। टेन्टमा पनि बस्दाखेरि अब धेरै समस्याहरू आउँछन् नि त, त्यसले गर्दा बसाइको लागि अलिकति गाह्रो नै भयो। त्यो अब सबैलाई नै गाह्रो नै थियो त्यतिखेर। त्यसले गर्दा तर त्यति अप्ठ्यारो चाहिँ भएन। हामीले समन्वय गऱ्यौँ, नगरपालिकासँग समन्वय गर्दाखेरि विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गर्दाखेरि हामीलाई एकदमै सहज भयो काम गर्न, त्यति गाह्रो चाहिँ भएको महसुस भएको छैन।
अनि कमला म्याम, तपाईँलाई कस्तो भएको थियो?
हजुर, हामीलाई पनि सबै साथीहरू, म त अझ उहाँहरूभन्दा लगभग एक महिना पछि आएको हो नि म होइन, उहाँहरूसँगै थिएँ। म पनि 2 दिन त टेन्टमा नै सुत्यौँ होइन हामी सबैजना। पछि धेरै अब हामीले सहकार्य सबैसँग गरेर एउटा कोठा पायौँ अनि त्यसपछि हामी कोठामा बस्यौँ।
सुरक्षित छौँ अहिले, सुरक्षित
अब अहिले एकदम सुरक्षित साथ बसिरहेछौँ।
यस्तै खालको काम गर्ने थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, नजिकै पनि केही साथीहरू हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य समन्वय चाहिँ कस्तो रह्यो?
हजुर हजुर हजुर, एकदमै राम्रो छ सर, सबैसँग राम्रो छ हाम्रो, सबैसँग।
एकदमै राम्रो सर, सहकार्य त सबैसँग एकदमै राम्रो भइरहेछ।
हजुर, कहिलेकाहीँ यस्तो अब भेरी नगरपालिकामा काम गरिराखेका यस्तै खालका संस्थाहरूका साथीहरूसँग अनि हाम्रो जिल्ला अस्पतालमा पनि त्यहाँ चाहिँ एउटा युनिट बनाएको छ होइन, त्यहाँ पनि यहाँहरू जानुहुन्थ्यो।
हजुर,
हजुर
अब त्यहाँ जाँदाखेरि अनि यो नगरपालिकाको कार्यक्रमहरूमा चाहिँ अप्ठ्यारा परिस्थितिहरूसँग चाहिँ कसरी जुझ्ने, कसरी हामीले चाहिँ सहकारी समन्वय गरिराखेका छौँ, कसरी सहजीकरण गरेका छौँ, गाउँमा भएका अप्ठ्याराहरू पनि छलफल गर्ने र त्यसबाट फेरि समाधानको उपायहरू खोजी हुन्थ्यो धना म्याम?
हजुर, हामीले सबै समस्याको समाधान पहिला होइन समस्याहरू पहिचान गर्थ्यौँ। पहिचान गरिसकेपछि अब उहाँहरूलाई के सहयोग गर्न सकिन्छ त, हामीले थुप्रै सहयोग पनि गरेर आएको छौँ। कसैलाई अब स्कुल जानसम्मको लागि पनि हामीले उतिखेर अब घर सर सबै भत्किसकेपछि त किताब कापी हुने कुरो पनि भएन, सबै पुरिसक्यो होइन। त्यसले गर्दा उहाँलाई स्कुलसम्म जानको लागि पनि हामीले शैक्षिक सामग्री गरेको छौँ। एकदमै हिंसामा पर्नुभएको महिलाहरू, एकल महिलाहरूलाई पनि हामीले आइजिए सपोर्ट पनि गरेको छौँ। धेरै विभिन्न किसिमको हामीले सपोर्ट पनि गरेको छौँ। मनोसामाजिक परामर्श सहयोग सँगसँगै हामीले अन्य अरू सहयोग पनि गरेको छौँ।
सपोर्ट, अरू सपोर्ट।
अहिले यो सुनेर बसेका, हेरेर बसेका दर्शक तथा श्रोताहरूलाई जस्तो यो मनोविमर्शकर्ता भएर काम गर्ने रहर पनि हुनसक्छ, अथवा आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ यो यतातिर चाहिँ सिकाउन पाए हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। यो मनोविमर्शकर्ता हुनका लागि चाहिँ कस्तो खालको योग्यता चाहिन्छ, कहाँ पढ्ने हुन्छ त्यो पनि भनिदिनु न।
ए, त्यसको लागि अब +2 पास गरेको हुनु पऱ्यो होइन। अब 6 महिनासम्म हामीले ट्रेनिङ लगेको हुनु पऱ्यो, त्यही सम्बन्धी काउन्सिलिङ सम्बन्धी नै 6 महिनाको एउटा छुट्टै कोर्स हुन्छ अनि त्यो कोर्स पनि अब पढ्नु पऱ्यो।
सुर्खेतमा छ अहिले, सुर्खेत।
त्यो सुर्खेतको एरिचोकमा छ सर।
कति पैसा खर्च हुन्छ धना म्याम?
लगभग
यसमा चाहिँ 50,000 जति हुन्छ सर। हामीले 50,000 दिएर पढेको, अहिले चाहिँ अलिक कम छ, घटेको छ 40,000सम्म।
फी मात्रै 50,000, अब अरू त लागिहाल्ने हो, छँदैछ नि सर।
छँदैछ, छँदैछ।
हजुर,
50,000मा क्लियर हुन्छ सर।
ए ए अनि त्यसपछि बल्ल अनि यस्तो खालको विपद हुँदाखेरि
50,000मा। आफूमा पहिला त सुरुमा यो पढ्नको लागि आफू नै इच्छुक हुनु पर्यो होइन। यो हामीले गरिरहेको भन्दा पनि आफ्नो भित्री मनदेखि म यस्तो गर्छु, म समाजसेवी गर्छु, म यो सहयोग गर्छु भन्ने भावना चाहिँ आउनु पर्यो होइन। त्यो आइसकेपछि सबै ठिक हुन्छ।
यो जानकारीको लागि धन्यवाद। र अर्को कुरा, जस्तो जाजरकोटमा बालविवाह अलि धेरै छ होइन, अनि त्यसपछि यो घरेलु हिंसाका कुराहरू पनि धेरै देख्नुभयो, त्यस्तो कुराहरूमा सम्झाउन बुझाउन गाह्रो भयो होला, कस्तो रह्यो?
एकदमै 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 त्यो त एकदमै बलियो हजुर।
अलिकति अप्ठ्यारो महसुस त भइहाल्छ। बालबिहा पनि एकदमै धेरै जाजरकोटमा हेर्ने भने अब बालबिहा त जताकतै छ नै होइन, तर पनि अलिकति अन्य ठाउँको भन्दा जाजरकोटमा अलिकति धेरै र हिंसामा परेको पनि एकदमै धेरै हुनुहुन्छ। उहाँलाई सम्झाउँदाखेरि त अब अलिकति गाह्रो त भइजान्छ सर होइन, पहिला सुरुमा। अब सम्झाउँदै जाँदा क्रममा चाहिँ पछि।
घरेलु हिंसामा झन् एकदमै म्याक्सिमम् भेट्यौँ सर हामीले।
हजुर, यो अब यो भूकम्पपछि जाजरकोटमा जति पनि विपदका बेला चाहिँ अवस्थाहरू थिए, ती अवस्थामा यहाँहरूले चाहिँ अलिकति नयाँ खालको काम गरेको त्यस्तो केही छ?
हजुर छ सर, हामीले अब सबै त राम्रै काम गरेको छ। एकदम विशेष आफूलाई एकदमै खुसी लागेको कुनै कुराहरू सबै राम्रो काम त गरिरहेको हुन्छ, त्यसमा पनि धेरै राम्रो काम गरेर एकदमै हामी खुसी भएको, यति राम्रो काम गऱ्यौँ हामीले भनेको चाहिँ हामीले आफ्नै जाजरकोट यो भेरी नगरपालिकाकै भित्र नरहेर बारेकोट गाउँपालिकाको एउटा सेवाग्राही हुनुहुन्थ्यो, जसको श्रीमानले चाहिँ अर्को बिहे गर्नुभएको बहु बिहा होइन।
बारे
उहाँ चाहिँ अहिले एउटा छोरी छिन्, छोरी जुन चाहिँ अपाङ्गता, दुइटै खुट्टा चाहिँ चल्थेन होइन। उहाँको पहिला उपचार गर्ने क्रममै उहाँ चाहिँ भारतमा पनि बस्नुभयो। भारतमा बस्दाखेरि चाहिँ केही समय उहाँको उपचार भयो, भइसक्दाखेरि चाहिँ अलिकति ठिक भइरहेको थियो होइन। बोल्न सक्नुहुन्थेन, उठ्न सक्नुहुन्थेन, बस्न सक्नुहुन्थेन भने जे होस् अलिकति बोल्न सक्नुभयो होइन। उहाँ भारतमा उपचार गर्दै क्रममा पछि चाहिँ श्रीमानले चाहिँ छोरीलाई र श्रीमतीलाई त्यहीँ छोडेर नेपाल फर्किनु भयो। उहाँलाई जे होस् एउटा होटलमा बस्नु भन्नुभयो, उहाँ फर्किन आउनुभयो, फेरि सम्पर्कमा रहनु भएन। त्यसले गर्दा उहाँ चाहिँ त्यसबाट नेपाल आउनलाई धेरै कोसिस गर्नुभयो। धेरै कोसिस गर्दाखेरि शक्ति समूह भन्ने एउटा संस्था छ, जुन संस्थाले चाहिँ उहाँलाई उद्धार गरेर नेपालगञ्जमा उहाँ एक महिनासम्म उहाँ बस्नुभयो त्यहाँ।
हजुर।
त्यसपछि उहाँ यहीँ जाजरकोटमा आइसकेपछि भेरी नगरपालिकामा आउनुभयो। यहीँ सिएफएस क्लासमा उहाँको नानी चाहिँ आउनुहुन्थ्यो। नानी चाहिँ आउँदाखेरि उहाँको त्यो अवस्था देख्दाखेरि मलाई उहाँसँग कुरा गर्न मलाई कुरा गर्दै जाँदाखेरि उहाँको सबै समस्याहरू पहिचान गरेँ। पहिचान गर्दै क्रममा उहाँले उपचार हुन्छ भन्नुभएको रहेछ डाक्टरले, उपचार गर्न तपाईँले सक्नुभयो भने उहाँ नानीलाई ठिक हुन्छ भन्ने कुरा सुन्दाखेरि मैले हाम्रो भेरी नगरपालिकासँग पनि कोर्डिनेसन गरेर अनि सँगसँगै बारेकोट गाउँपालिकासँग पनि कोर्डिनेसन गरेर उहाँको उपचारको लागि के गर्न सकिन्छ भन्ने कुरा भयो।
हजुर।
अनि मैले सामाजिक विकास मन्त्रालयको हाम्रो डम्बर रोकाए सर पनि हुनुहुन्छ, उहाँसँग पनि कोर्डिनेसन गर्दाखेरि उहाँलाई हाम्रो यो सपोर्टले गर्दा, हाम्रो यो कोर्डिनेसनले गर्दा उहाँ अहिले उपचारकै क्रममा काठमाडौँ हुनुहुन्छ।
हजुर।
काठमाडौँमा उहाँको उपचार भइरहेको छ र दुइटै खुट्टा पनि उहाँ अहिले हिँड्न सफल हुनुभएको छ, हिँडिरहनु भएको छ।
अहिले नबस्नु।
बेला बेलामा फोन गर्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ उहाँ। हजुरले गर्दा म यो अवस्थासम्म आएँ भन्नुहुन्छ, कस्तो खुसी लाग्छ कि उहाँ नानी बोलिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ। अनि दुईवटा खुट्टा अहिले एकदमै उहाँले हात समाइदिएपछि आमाले हिँड्न सक्नुहुन्छ अनि उहाँ फेरि पनि उपचारको क्रममै हुनुहुन्छ।
पक्कै पनि यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण र राम्रो काम गर्नुभएको छ। यसले उहाँलाई जीवन दिने कुराहरू त छँदैछ, अरूलाई पनि प्रेरणाको स्रोत देखाएको छ भने तपाईँको संस्थाले पनि यो गरेको एउटा सफलताको कथा बन्न सक्छ होइन, बनेको छ।
एकदमै एकदमै सर। हजुर
हामी कार्यक्रमको अन्त्यतिर छौँ, यो कुराकानीको क्रमलाई पनि छुट्याउँछौँ। अन्त्यमा यो गीतको प्रस्तुति अनि यो कुराकानीको प्रस्तुतिपछि हेरेर सुनेर बसेका दर्शक तथा श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ? जाजरकोटमा अब सधैँ बसिएला नबसिएला होइन, र पनि जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। सम्पूर्णलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ होइन। विशेष गरी त भेरी नगरपालिकालाई चाहिँ एकदम विशेष भित्री मनदेखि चाहिँ हामीले आभार व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूकै सपोर्टले गर्दा चाहिँ हामीले अहिले चाहिँ यस्तो नयाँ अनुभव पनि सिर्जना गर्ने मौका पनि, अवसर पनि पाएको छौँ।
धन्यवाद
उहाँहरूको साथ सपोर्ट नभइदिएको भए हामीलाई काम गर्न अलिकति गाह्रो पनि हुन्थ्यो होला। त्यसले गर्दा भेरी नगरपालिका लगायत सम्पूर्ण यो भिडियोहरू हेर्ने सबै दर्शक महानुभावहरूलाई पनि गीत सुनेर चाहिँ सल्लाह सुझाव पनि दिनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छौँ।
सम्पूर्ण सबैलाई।
हस्, धन्यवाद।
हस्।